यसले संविधानले तोकेको जुन चार किल्ला छ, मुलुकको सार्वभौम सत्ता अखण्डतादेखि लिएर श्रमको जुन अवहेलनाको कुरा छ, जात जातिको सम्बन्धको कुरा छ, सङ्घीय इकाइहरू बिचको सुसम्बन्धको कुरा छ, यो कुराहरूको यो बर्खिलाफमा छ। यो चाहिँ एकदमै अशिष्ट छ, यो चाहिँ एकदमै आपत्तिजनक छ। आपत्तिजनक भन्नाले सरकारको लागि होइन, यो चाहिँ साँच्चीकै के छ भने पब्लिक डिसेन्सीको लागि। तर अब के गरियो भने यसलाई चाहिँ सटडाउन गरियो, बन्द गरियो। यो बन्द गर्ने कुरा चाहिँ के छ भने नेपालको संविधानले परिकल्पनै गरेको छैन। सङ्कटकालमा पनि यसरी बन्द गर्न पाइँदैन। कुनै पनि नागरिकको अधिकारमा नियमन गर्न खोज्दाखेरि डक्ट्रिन अफ प्रोपोर्सनालिटी भन्छ, समानुपातिकताको सिद्धान्त, प्रोपोर्सनेट हुनु पर्यो। यो त ब्ल्याङ्केट ब्यान गरियो, यो त किङ ज्ञानिन जस्तो गरियो, यो त अधिनायकवादी, यो त साँच्चीकै भन्यो भने कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा चाहिँ सम्भव छैन, गर्न पाइँदैन। त्यसकारण यस्तो ब्ल्याङ्केट ब्यान चाहिँ गर्न पाइँदैन। यसले के गरेको छ भने आवाजविहीनहरूको आवाज खोसिएको छ। उनीहरू वास्तवमा चाहिँ के छ भने सरकारको हिडेन एजेन्डा के हो भने यो कर सरको दर्ताको कुरा होइन, सरकारको हिडेन एजेन्डा के हो भने नागरिक अधिकारमाथि, नागरिक स्वतन्त्रतामाथि अङ्कुश राख्ने यो बदनियतका साथ गरिएको छ, इभिल डिजाइन अन्तर्गत गरिएको छ। यो चाहिँ सरकारको चाहिँ क्लियर कट बदनियत छ। यसमा कुनै चाहिँ के छ भने यो करको कुरा, कर त तिरिरहेको छ भन्ने कुरा आएको छ। सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भन्दाखेरि सरकारले उसलाई बोलाएर हुन्छ ल यो कन्टेन्ट हटा, त्यो गर्न पाइँदैन, त्यो कन्टेन्ट हटाउन पाइँदैन, कन्टेन्ट रेगुलेट गर्न पाइँदैन। कन्टेन्टमा ठिक छ, कसैले चाहिँ कुनै कसैलाई गाली गलौज हुने कुरा, अश्लील कुरा गर्यो भने त्यो चाहिँ व्यक्तिगत रूपमा त्यो व्यक्तिलाई जवाबदेही बनाउनु पर्ने हुन्छ। क्रिमिनल रङ डुवर्सलाई, जसले चाहिँ फौजदारी अभियोग गरेको छ, जसले फौजदारी अपराध गरेको छ, जसले कानुन तोडेको छ, त्यो कानुन तोड्ने व्यक्तिलाई चाहिँ जवाबदेही बनाउन सकिन्छ। त्यसको लागि फौजदारी कानुन छँदैछ। तर मिडियमलाई, प्लेटफर्मलाई चाहिँ के छ भने सटडाउन गर्न सकिँदैन, बन्द गरिन सकिँदैन। यो संविधानको चाहिँ के छ भने 19 को जुन परिकल्पना छ, नेपालको संविधानमा एउटा युनिक धारा छ, त्यो भनेको चाहिँ सञ्चारको हक। सञ्चारको हक चाहिँ के छ भने जस्तो तपाईँले अमेरिकन संविधान पढ्नुभयो भने फर्स्ट चाहिँ के छ भने एमेन्डमेन्ट भन्छ, फ्री प्रेसको कुरा मात्रै गरिएको छ। त्यहाँ सञ्चारको हक भनेर छुट्टै हामी कहाँ अनलाइन विद्युतीय माध्यमदेखि लिएर सबै किसिमको चाहिँ के छ भने न्युज पोर्टल्सहरू, इलेक्ट्रोनिक माध्यम, यो सबै कुराले टिभी, अनलाइन जम्मैलाई चाहिँ के छ भने एउटा प्रोटेक्सन, संरक्षण प्रदान गरेको छ। यो भनेको चाहिँ संविधानको एउटा युनिक फिचर हो। संविधानले पूर्ण चाहिँ के छ भने प्रेस स्वतन्त्रताको कुरा गरेको छ, सूचनाको अधिकारको कुरा गरेको छ, नागरिकलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न तुल्याएको छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू जुन संविधानले लिपिबद्ध गरिएको छ, त्यसलाई यो एउटा अपहरित गर्ने जुन एउटा सुनियोजित षड्यन्त्र, साँच्चीकै भन्यो भने मुलुकलाई एउटा अधिनायकवादतिर लाग्न खोज्दैछ, मुलुकलाई एउटा पर्मानेन्ट चाहिँ के छ भने एउटा चाहिँ सङ्कटकालमा लैजान खोज्दैछ। किनभने अब चाहिँ के छ भने जहाँ विचारको स्वतन्त्रता हुँदैन, अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, आज एउटा कमन मान्छेले आफ्नो माथि परेको दुःख पीडा, उसमाथि राज्यले गरेको अन्याय भ्रष्टाचारको कुरो कसरी मुखरित गर्ने, कसरी एक्सपोज गर्ने? किनभने उसको जुन टुल हो, जुन औजार हो, त्यो खोसिएको छ। अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ लोकतन्त्रको मुटु र आत्मा हो। It's a heart and soul of democracy, it's a life blood for democracy. मान्छेहरूले भन्छ ल विकृति आयो, ठिक छ, विकृति आएको होला, नेताहरूमा कम विकृति छ, कम फोहोर शब्दमा कुरा गर्छन्, कम आपत्तिजनक कुरा बोल्छन्, उनीहरूको अभिव्यक्ति किन प्रतिबन्धित नगर्ने? उनीहरूले कति हानिकारक कुराहरू बोलिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा उखान छ, कुनै घरमा मुसा पस्यो भने त्यो मुसाबाट बच्नको लागि, मुसाबाट मुक्ति पाउनको लागि के गर्ने? घरमा आगो लगाउने, घरमा आगो लगाएर अनि मुसा भगाउने, यो त्यही कुरा हो। लोकतन्त्रलाई अपहरित गरेर, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई खण्डित गरेर, संविधानलाई मिचेर अनि चाहिँ के छ भने त्यसको समाधान हुन्छ। किनभने लोकतन्त्रको जुन मन्दिर हो, जसले चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाएको छ, नागरिकलाई यत्रो राइट इम्पावरमेन्ट दिएको छ, त्यो इम्पावरमेन्टलाई खोज्न सकिँदैन, त्यो अहरणीय छ। अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, त्यो भनेको अहरणीय स्वतन्त्रता हो। यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ फन्डामेन्टल फिचर हो। आज डेमोक्रेसीलाई अपहरित गर्न खोजिँदैछ।